तपाईले नगदमा गर्ने ठूलो कारोबारको तरिका अब सधैँका लागि बदलिँदैछ। हो, नेपालमा एउटा यस्तो नयाँ नियम आएको छ जसले पैसाको लेनदेनमा प्रत्यक्ष असर पार्छ। आउनुहोस्, यो 5 लाखको नयाँ नियम आखिर के हो, यसलाई विस्तृतमा बुझाउन त।
ल, सबैभन्दा ठूलो र मुख्य परिवर्तनबाटै कुरा सुरु गरौँ। सरकारले अब एउटै नगद कारोबारको जुन अधिकतम सीमा थियो नि, त्यसलाई सिधै आधा घटाइदिएको छ। पहिले 10 लाख रुपियाँसम्म नगदमा लेनदेन गर्न पाइन्थ्यो भने अब त्यो सीमा घटेर जम्मा 5 लाख रुपियाँमा झरेको छ।
हो, 5 लाख रुपैयाँ। यो अङ्क एकदमै याद राख्नुहोस् है, किनकि अबदेखि यही नै नगद कारोबारको एउटा म्याजिक नम्बर बनेको छ। कुनै पनि सामान किन्दा होस्, सेवा लिँदा होस् वा अरू कुनै पनि काममा एकैपटक 5 लाख वा त्योभन्दा बढी तिर्नु पर्यो भने अब नगदको विकल्प सोच्नै पर्ने भएको छ।
यो नियममा कुनै पनि तर वा किन्तु परन्तु छैन। मन्त्री परिषदको निर्णय अनुसार अब कुनै पनि व्यक्ति, कम्पनी वा संस्थाले गर्ने 5 लाख वा सोभन्दा माथिको भुक्तानी नगदमा गर्न पाइने छैन। यस्तो भुक्तानी अनिवार्य रूपमा ब्याङ्किङ प्रणाली अर्थात् चेक, अनलाइन ट्रान्सफर वा कार्डबाटै गर्नुपर्छ। याद राख्नुहोस्, यो कुनै सुझाव होइन, यो एउटा अनिवार्य नियम हो।
ठिक छ, नियम त बुझियो, तर सबैको मनमा एउटै प्रश्न होला, आखिर सरकारले अचानक यो सीमा किन घटायो त? यस्तो नियम ल्याउनुको पछाडि केही त ठूलै कारण हुनुपर्छ, होइन र?
सरकारको आधिकारिक जवाफ यही हो, ब्याङ्किङ माध्यमबाट औपचारिक कारोबारलाई बढावा दिन। अब यसलाई सरल भाषामा भन्नुपर्दा सरकार चाहन्छ कि पैसाको लेनदेन लुकेको वा हिसाबै नभएको अनौपचारिक तरिकाले भन्दा पनि ब्याङ्कको रेकर्डमा देखिने औपचारिक तरिकाले होस्।
त्यसो भए यो औपचारिक कारोबार भनेको के हो त? खासमा यो भनेको त्यस्तो लेनदेन हो जसको ब्याङ्कमा आधिकारिक रेकर्ड बस्छ। यो नगद कारोबारको ठ्याक्कै उल्टो भयो। यसमा पैसा कहाँबाट आयो र कसको खातामा गयो भनेर सजिलै पत्ता लगाउन सकिन्छ, जसले गर्दा पुरै प्रक्रिया पारदर्शी हुन्छ।
यो चित्रले सरकारको लक्ष्यलाई एकदमै छर्लङ्ग पार्छ। अहिले हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा यो पहिलो बार जस्तै छ, जहाँ नगदमा धेरै कारोबार हुन्छ, जसको कुनै आधिकारिक रेकर्ड नै हुँदैन। सरकारको लक्ष्य भनेको यही ठूलो हिस्सालाई घटाएर दोस्रो बार जस्तै बनाउनु हो, अर्थात् रेकर्ड हुने ब्याङ्किङ प्रणालीमा ल्याउनु हो।
सिद्धान्तका कुरा त भए, अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतिर। यो नीतिले हाम्रो दैनिक आर्थिक जीवनमा चाहिँ कस्ता ठोस परिवर्तनहरू ल्याउँछ त? एउटा सबैभन्दा सामान्य उदाहरण हेरौँ न। मानिलिउँ कसैले एउटा गाडी किन्ने वा कतै जग्गामा लगानी गर्ने योजना बनाइरहेको छ। यस्तो अवस्थामा यो नयाँ नियमले कसरी असर गर्छ होला?
असर एकदमै सिधा छ। यदि किन्न लागेको गाडी वा जग्गाको मूल्य 5 लाखभन्दा बढी छ भने अब विक्रेतालाई झोलामा नगद बोकेर दिन मिल्दैन। त्यो भुक्तानी अनिवार्य रूपमा ब्याङ्क मार्फत भएको देखिनुपर्छ, जसले गर्दा त्यो कारोबारको कानुनी रेकर्ड बस्छ। भन्नुको मतलब ठूलो भुक्तानी गर्ने पुरानो तरिका अब इतिहास भयो।
यो नियमले व्यक्तिगत कारोबारलाई मात्र होइन, व्यवसायहरूलाई पनि उत्तिकै असर गर्छ, चाहे सानो पसल होस् वा ठूलो कम्पनी। यो नियमले उनीहरूको लागि के अर्थ राख्छ त?
अब आफ्नो सप्लायरलाई सामानको पैसा तिर्दा होस् वा कुनै ग्राहकबाट ठूलो रकम लिँदा यदि रकम 5 लाख नाग्छ भने त्यो कारोबार ब्याङ्कबाटै हुनुपर्छ। यसले बिल र भुक्तानी मिलाउने तरिकालाई नै परिवर्तन गर्छ र अर्कोतर्फ हिसाब किताबलाई पनि पारदर्शी र व्यवस्थित बनाउन पक्कै मद्दत गर्छ। अब प्रश्न आउँछ, यो नयाँ नियमसँग कसरी अभ्यस्त हुने त? नआत्तिनुहोस्, यसलाई पालना गर्ने तरिका एकदमै सरल छ। आउनुहोस् एकछिन हेरौँ।
प्रक्रिया जम्मा 3 सरल चरणमा छ। पहिलो, कुनै पनि ठूलो लेनदेन गर्नुअघि त्यसको कुल रकम कति हो यकिन गर्नुहोस्। दोस्रो, आफैलाई सोध्नुहोस्, के यो रकम 5 लाख वा त्योभन्दा बढी छ? यदि जवाफ छ भन्ने आउँछ भने तेस्रो र अन्तिम चरणमा नगदलाई बिर्सेर भुक्तानीका लागि कुनै ब्याङ्किङ माध्यम रोज्नुहोस्। कति सजिलो!
र खुसीको कुरा के छ भने नगदको सट्टामा धेरै सजिला विकल्पहरू छन्। वर्षौंदेखि चलाउँदै आएको चेक वा ब्याङ्क ड्राफ्टदेखि लिएर अहिलेको जमानामा फोनबाटै गर्न मिल्ने online bank transfer, digital wallet वा कार्ड पेमेन्टसम्म जुनसुकै माध्यम प्रयोग गर्न सकिन्छ।
यो नयाँ नीतिको सार नै यही हो।
हरेक ठूलो कारोबारको एउटा आधिकारिक रेकर्ड हुनुपर्यो, जुन औपचारिक ब्याङ्किङ प्रणाली मार्फत पारदर्शी होस् र पत्ता लगाउन सकियोस्।
यो अन्तिम चित्रले यो नीतिले डोर्याउन खोजेको भविष्यको संकेत गर्छ, एउटा यस्तो आर्थिक परिदृश्य जहाँ घर, गाडी जस्ता ठूला भुक्तानीहरू अनिवार्य रूपमा ब्याङ्क मार्फत हुन्छन् र नगदको प्रयोग चाहिँ चिया नास्ता जस्ता सानातिना दैनिक कारोबारमा मात्रै सीमित हुन्छ।
अन्तमा यो नियम परिवर्तनलाई अलि फराकिलो दृष्टिकोणबाट सोचौँ न। विश्वभरि नै डिजिटल भुक्तानीको लहर चलिरहेको बेला के यो 5 लाखको सीमा नेपाललाई पनि नगद रहित अर्थतन्त्रतर्फ लैजाने लामो यात्राको एउटा महत्त्वपूर्ण पहिलो पाइला हो त? यो प्रश्न अब हामी सबैले मनन गर्न लायक छ।